इन्टर मियामीलाई लिएर अमेरिकी फुटबल प्रेमीहरूमा जुन उत्साह थियो त्यो अहिले आशंका र निराशमा बदलिन थालेको छ। एकातिर विश्वकै महान फुटबलर लियोनल मेसीको उपस्थितिले क्लबलाई अन्तर्राष्ट्रिय चिनारी त दिलाएको छ, अर्कोतर्फ मेसी वरिपरि बनाइएको टोलीलाई अहिले बार्सिलोनाको वृद्ध टोली अर्थात् मियामी भनेर चिनिन थालेको छ। बिहिबार बिहान इन्टर मियामीका लागि दुःखदायी क्षण रह्यो। लियोनल मेसीको टोलीलाई 3-1 ले हराउँदै भ्यानकुभर कन्काकाफ च्याम्पियन्स कपको फाइनल प्रवेश गर्यो। त्यसपछि मेसी निराश मुद्रामा मैदानबाट बाहिरिए। पहिलो लेगमै 2-0 ले पछि परेको मियामीका लागि दोस्रो लेगको खेल निर्णायक थियो, तर उनीहरूको खेल शैली, ऊर्जा र रणनीति कतै पनि प्रतियोगिता स्तरको देखिएन। मेसीले केही व्यक्तिगत प्रयास त गरे, तर समग्रमा टिम एकजुट थिएन। विपक्षी टोलीले मियामीको कमजोरीलाई पूर्ण रूपमा पढेर त्यसै अनुसार खेल्यो। सर्जियो बुस्केट, जोर्डी अल्बा र लुइस सुआरेज जस्ता पूर्व बार्सिलोना खेलाडीको मैदानमा उपस्थिति भए पनि उनीहरूका ट्याकल, पास र डिफेन्स क्षमताहरू अहिलेको स्तर अनुसार कमजोर देखियो। दोस्रो लेगको यस हारसँगै मियामी समग्रमा क्यानेडियन टोलीसँग 5-1 को लज्जास्पद हार भोग्दै प्रतियोगिताबाटै घर फर्कियो र खेल हेर्ने जो कोहीलाई यो स्कोरलाइन पूर्णत न्यायोचित लागेन। मेसी वरिपरि बनाइएको मियामी टिममा लुइस सुआरेज, सर्जियो बुस्केट र जोर्डी अल्बा जस्ता बार्सिलोनाका पूर्व खेलाडी छन्। यी खेलाडीलाई मुख्य रूपमा दक्षिण अमेरिकी जर्नीम्यान खेलाडीले सहयोग गरिरहेका छन्, तर यी सबै सन्यास नजिक पुगेका खेलाडीले युवाले भरिएका भ्यानकुभरसँग प्रतिस्पर्धा गर्न सकेन। इन्टर मियामीको हालको टोली संरचनालाई हेर्ने हो भने बार्सिलोनाको सन् 2015-18 को झल्को दिन्छ, तर त्यस टोलीमा जुन ऊर्जा थियो, जुन गतिशीलता थियो, अब त्यो छैन। मेसी 37 वर्ष पुगेका छन्, सुआरेज 38, बुस्केट 36 र अल्बा पनि 35 पार गरिसकेका छन्। यी सबै खेलाडीले आफ्नो करियरको उत्कृष्ट समय पहिला नै समाप्त गरिसकेका छन्। उनीहरूलाई सहायक भूमिकामा प्रयोग गर्नु उपयुक्त हुन सक्थ्यो, तर मियामीले उनीहरूलाई मुख्य आधार मानेको छ, जुन रणनीति अहिले उल्टो साबित हुँदैछ। गत वर्ष मियामीले अमेरिकन सकर लिग एमएलएसमा उत्कृष्ट प्रदर्शन गर्दै सपोर्ट सिल्ड जितेको थियो, तर यस वर्ष पनि बार्सिलोनाको वृद्ध टोलीलाई नै फेरि निरन्तरता दिने निर्णय गलत साबित भयो। 38 वर्षीय सुआरेजले गत सिजन मेसीसँगै 20 गोल गरेका थिए। अहिले उनी मैदानमा चल्नै सक्दैनन्। बुस्केट पनि आफ्नो पुरानो उत्कृष्ट फर्मबाट धेरै तल झरिसकेका छन्। जोर्डी अल्बा अझै आक्रामक रूपमा प्रस्तुत भए पनि रक्षात्मक जिम्मेवारी पूरा गर्न बेवास्ता गरिरहेका देखिन्छन्। यो हारले क्लबको संरचना, रणनीति र दीर्घकालीन सोचमाथि गम्भीर प्रश्न उठाएको छ। कन्काकाफ च्याम्पियन्स कपको सेमिफाइनलमा भ्यानकुभरसँगको अप्रत्याशित हारपछि मेसी नेतृत्वको टोली मियामीले अब आफ्नो ध्यान आगामी प्रतियोगिताहरूमा केन्द्रित गर्न थालेको छ। महत्त्वपूर्ण उपाधि नजिक पुगेर चुके पनि सिजनमा अझै थुप्रै अवसर बाँकी छन्, जसले क्लबलाई सफलताको मार्गमा फर्कन मद्दत पुर्याउन सक्छ। इन्टर मियामी अहिले मेजर लिग सकरको तालिकामा 5औं स्थानमा छ, जसले गर्दा उनीहरू प्लेअफ प्रवेशको बलियो दावेदारका रूपमा देखिन्छन्। टोलीले पछिल्ला केही खेलमा लय समातेको थियो, तर भ्यानकुभरसँगको हारले मनोबलमा असर पुर्याएको छ। अब मे 3 मा न्युयोर्क रेड बुल्ससँगको खेल उनीहरूको आत्मविश्वास फर्काउने मौका हुन सक्छ, तर ठूलो चुनौती भने जुन महिनामा सुरु हुने फिफा क्लब विश्वकप हो। मियामीले यस प्रतियोगिताको समूह चरणमा इजिप्टको अल अहली, पोर्चुगलको पार्टो र ब्राजिलको पाल्मेइराससँग भिड्नुपर्नेछ। यो प्रतियोगिता जुन 14 बाट सुरु हुनेछ र इन्टर मियामीले आफ्नो पहिलो खेल अल अहलीसँग खेल्नेछ। युरोपेली र दक्षिण अमेरिकी शक्तिशाली क्लबहरूसँग प्रतिस्पर्धा गर्नु इन्टर मियामीका लागि ठूलो परीक्षा हुनेछ। यद्यपि प्रशिक्षक मास्चेरानो र लियोनल मेसीको अनुभवलाई मध्यनजर राख्दा कुनै पनि टोलीलाई सजिलो नठान्ने अवस्था हुन सक्छ, तर यदि उनीहरूले भ्यानकुभरसँग देखाएको जस्तै कमजोर प्रदर्शन दोहोर्याए भने अन्तर्राष्ट्रिय मञ्चमा लज्जास्पद हारको शिकार हुन सक्छ। यदि मियामीले क्लब विश्वकप वा लिग्स कपमा पनि खराब प्रदर्शन गर्यो भने एमएलएसको अन्तर्राष्ट्रिय ब्रान्डमा ठूलो क्षति पुग्न सक्छ। त्यसैले यो मात्र मियामीको संकट नभएर एमएलएसकै विश्वसनीयता संकट पनि हो। इन्टर मियामीले आफूलाई सुधार गर्न चाहेमा अब भावनात्मक सम्बन्ध भन्दा पर रणनीतिक सोच अपनाउनु आवश्यक छ। मेसीसँगै युवा खेलाडीहरूको विकास, सन्तुलित टिम निर्माण र फिटनेसमा ध्यान केन्द्रित गर्नु अनिवार्य भइसकेको छ। यदि अहिले नै कठोर निर्णय गरिएन भने इन्टर मियामी न त उपाधि जित्न सक्नेछ न त एमएलएसको प्रतिष्ठालाई जोगाउन सक्नेछ।